अहिले प्रवक्ताले समग्र विषयमा राख्नुहुन्छ। पहिलो कुरा, देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरणको निम्ति, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ र हामी सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ, सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भयो। यसलाई हामीले पहिले नै भनेका छौँ, यो विषयमा जुन चलखेल र गल्ती भएको छ दोषीलाई कारवाही गर्ने गरी छानबिन समितिले रिपोर्ट ल्याउनु।
अहिलेको राष्ट्रिय राजनीतिलाई कसरी हेर्नुभएको छ अध्यक्ष?
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक, राजनैतिक, सङ्गठनात्मक नीति सबैका सन्दर्भमा छलफल भए। छलफलको एउटा उच्च निष्कर्ष निस्किएको छ। ती निष्कर्षहरू अहिले प्रवक्ता आएर तपाईँहरूलाई बताउनुहुनेछ।
आत्मालोचना केही भयो?
धन्यवाद।
सम्माननीय सभामुख महोदय, मुलुकी देवानी संहिता 74 र मुलुकी अपराध संहिता 74 पास भई 75 भदौ 1 गतेदेखि लागू भई पूर्णत निषेध गरेको बहुविवाहलाई निश्चित परिस्थितिमा बहुविवाहलाई छुट दिने गरी सरकारले कानुन ल्याउन विधेयक तयार गरेको छ र जुन विधेयक कानुन न्याय तथा संसदीय मन्त्रालयले मसौदा तयार गरिसकेको भन्ने समाचारहरू आइरहेको छ। यो के हो? यो सम्मानित संसदमा सरकारको जवाफको माग गर्दछु। साथै उक्त विधेयक संसदमा प्रस्तुत नगर्न पनि सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।